साथीहरू, तपाईँको दिमागमा चाहिँ कतिको आइडिया आउँछ? आइडिया प्रशस्त आउँछ नि होइन, आइडियाहरू जति पनि आउँछ। तर एउटा कुरा के हुन्छ भने तपाईँले जुन आइडिया सोचिरहनु भएको छ नि, त्यो आइडिया फेरि अर्कोले त्यहाँ गरिसकेका हुन्छ कि केही समयपछि अर्कोले गरिसकेका हुन्छ, यानि कि तपाईँको दिमागमा आएको आइडिया चाहिँ अर्कोले चाहिँ लागू गरिसकेका हुन्छ क्या। हुन्छ नि, यस्तो धेरैचोटि भन्छ नि होइन तपाईँहरूलाई त, मलाई पनि हुन्छ क्या। कुनै आइडिया मैले सोचिरहेको हुन्छु, यो आइडिया चाहिँ राम्रो छ, यो आइडिया चल्छ भन्ने सोचिरहेको हुन्छु, आफूले कसैलाई सेयर गरिएको पनि हुँदैन होइन, कसैले कपी गर्छ कि यो आइडिया, कसैले गरी पो हाल्छ कि मेरो आइडिया लिगिहाल्छ कि भनेर कसैलाई सेयर नगरिकन बस्यो, अर्कोले फ्याट्ट उता गरिदिरहेको हुन्छ। एउटा कुरा चाहिँ के छ भने यो समाजमा चाहिँ त्यो व्यक्ति जसले गरिसकेको छ र तपाईँ हामी सबै यही समाजमा बसेछौँ के। आइडिया आउने पनि यही समाजबाटै आइडिया आउने हो, यही समाजमा देखेका कुराहरू, समाजमा भोगेका कुराहरूबाट हाम्रो दिमागमा थटहरू आउने हो, आइडियाहरू आउने हो। हामीलाई के लाग्छ भने यो आइडिया मसँग मात्र छ, मैले चाहिँ सबै आइडियाहरू कलेक्सन गरेर बसेको छु, अरूसँग चाहिँ केही नै आइडिया छैन, अरूले केही जान्दै जान्दैनन् भन्ने सोचिया हुन्छौँ नि। त्यो हुँदैन। तपाईँको दिमागमा आउने आइडिया छ नि, त्यो आइडिया चाहिँ चोकमा, गल्लीमा चिया खाँदा दुईजना केटाहरू जम्मा हुँदा, दुई चारजना अन्टरप्रेनरहरू या बिजनेस माइन्ड भएका माइन्डेडहरू चाहिँ बसेर एक ठाउँमा कुरा गर्दाखेरि यस्ता आइडिया कति निस्किन्छन् निस्किन्छन् के, बुझ्नुभयो नि। त्यही भएर तपाईँसँगलाई लागेको चाहिँ यो आइडिया मेरो चाहिँ बेस्ट छ भन्ने तपाईँलाई लागेको छ नि, त्यस्तो आइडिया अरूसँग पनि धेरैसँग हुन्छन्, त्यही भएर नै अरूले स्टार्ट गरिसक्ने हो बिजनेस। यहाँ मेन कुरा चाहिँ यहाँ के आयो भने तपाईँलाई जुन कुरा मेरो मात्र आइडिया भन्ने छ नि, त्यो आइडियासँग मतलब भएन। तपाईँले मेरो आइडिया छ भनेर कुरेर नबस्नु। यहाँ मेन व्यवसाय गर्दाखेरि चाहिँ मान्छे अगाडि बढ्ने स्टेप भनेको चाहिँ आइडिया आफ्नो ठाउँमा छ, आइडिया सबैसँग हुन्छ, त्यसलाई चाहिँ लागू गर्न सक्नु पर्यो। कति छिटो र कति समयमा तपाईँ लागू गर्न सक्नुहुन्छ, कति राम्रो पोजिटिभ तरिकाले लागू गर्न सक्नुहुन्छ त्यो कुरालाई भन्ने कुराहरू मुख्य हुन्छ क्या। त्यही भएर तपाईँले मसँग आइडिया छ भनेर नबस्नु, तपाईँसँग भएको आइडिया अर्कोसँग पनि छ, त्यो आइडिया मात्र लागू नभएको हुनसक्छ। त्यही भएर कसले छिटो आइडिया चाहिँ एक्जिक्युट गर्ने, कसले कति राम्रो तरिकाले प्रेजेन्ट गर्छ त्यो आइडियालाई भन्ने कुरा मात्र हो। त्यही भएर तपाईँसँग आइडिया छ, तपाईँसँग प्लानिङ छ भने अब यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ तपाईँले चाहिँ प्लानिङ गर्नतिर चाहिँ लाग्न पर्यो, त्यो प्लानिङ गर्नतिर लाग्न पर्यो, त्यो आइडियालाई चाहिँ तपाईँले अगाडि बढाउनतिर लाग्न पर्यो है त। हस्, thank you.